वहीँ गएर खिच्ने भन्ने कि।
यस्तो रमाइलो गाउँठाउँ छ कि यहाँ, यसका बाजेको डुङडुङ लाएर
वाइफाई रे, आइफोनबाट।
आउँदैछ आउँदैछ बच्चाहरू। ल हेर्नुहोस् चौरी, यो चाहिँ एकदम टपमा हो हजुर। हामी सिन्धुपाल्चोकको टपमा आइपुगिसकेको अवस्था छ। यहाँ झाँक्रीहरू पनि आउँदै हुनुहुन्छ।
होइन।
यो चाहिँ पाँच पोखरीको यात्रामा अब हामी बास बस्ने ठाउँतिर आइपुग्नु लाग्यो। यो चाहिँ धुबी खर्क भन्दो रहेछ यहाँ। यो चाहिँ एकदम धुबी हो है हजुरहरू, यो एकदम धुबीको वनै हो यो एकदम धुबीको वन हो हजुर। यहाँ हेर्नुहोस् है, यहाँ यी चौरीहरू, यो यी झोमो भन्छ यसलाई है। यो चाहिँ हामी यहाँबाट आएको,
अझै पुग्नुपर्छ।
अझै पुग्नुपर्छ माथि नै। यहाँ चाहिँ यो सबै सुक्पा हो, धुबी हो है। हामी चाहिँ अब धेरै माथि टपमा आइसकेको अवस्था छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ मेरो सम्धीहरू हुनुहुन्छ यहाँ। हामी चाहिँ यहाँ कस्तो लागिरहेछ हजुर तपाईँलाई?
एकदम ठिक छ, रमाइलो भयो आज यात्रा, एकदम रमाइलो छ।
ठिक रमाइलो भइरहेछ नि आजको यात्रामा? रमाइलो छ है,
सबैभन्दा अग्लोमा पुगेर
अग्लोमा पुगिरहेछ हामी होइन, हाइटमा छ। यहाँ हेर्नुहोस् पहाडहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस् है, यहाँ यस्तो दामी ठाउँ छ। अब हामी चाहिँ यहाँदेखि अझै 2 घन्टा जति हिँडेपछि बल्ल वासस्थानमा पुग्छ।
अझै
भोलि अझै पनि हिँड्नुपर्छ, भोलि एक दिन। मेरो साथीहरू पर बोटमा आइपुगेको छ बल्ल। तिनीहरू यहाँ आइपुग्दाखेरि हामी अझै यहाँदेखि माथि पुग्ने सपना छ। ल हेर्नु सक्नुहुनेछ तपाईँहरूले है, मजाले टक्क लाएर यस्तो छ, रमाइलो छ गाइजहरू। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है हजुरहरू। यस्तै यस्तै भ्यूहरू हेर्नको लागि सुभाष बमजन इन्टरटेनमेन्टलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला। हेर्न सक्नुहुनेछ तपाईँहरूले यस्तो भ्यूहरू हेर्नलाई। हेर्नुहोस् है यस्तो दामी। हेलो हेलो, नुन्दाला खर्क हो यो। ल हेर, यहाँबाट चाहिँ सिधै तेमाल देख्छ नि फेरि। ल रमाइलो छ है हजुरहरू। अब यात्रा फेरि आजको चौरी गाई हेर्न सक्नुहुनेछ। अब नुन्दाला खर्कबाट फेरि ओह्रालो।
आउँदैछ आउँदैछ आउँदैछ।
रमाइलो छ। रिलो रोजा पाँच पोखरीको आज तेस्रो दिनमा हामी नागढुङ्गामा आइपुगेको अवस्था छ। नागढुङ्गा भन्नाले यो चाहिँ तपाईँको उहिले उहिले भर्खर यो धरती आकाशहरू चाहिँ एक हुने बेलामा यहाँको नागले चाहिँ माथि घाम सूर्यलाई निल्छु भनेर उडेर आउँदाखेरि चाहिँ यहाँ चट्याङले हानेर ठक्लक्कै पारेर राखेको अवस्थामा यस्तो खाँदामै मुभेबल थोप्पो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। पाँचपोखरी तपाईँहरूले देखिसक्नु भएको अवस्था त्यो हिमालको मुनि हो है। अब मजाले तपाईँहरूलाई म दृश्यहरू देखाउँदै गइरहेको छु। यो नागढुङ्गा है हजुर, नागढुङ्गा यहाँ हेर्नुहोस् त, ठ्याक्कै त्यो सर्पको जस्तो अनुहार। ल अब यो चाहिँ पाँचपोखरीको टपमै आइपुगिसकेको अवस्थामा छ। अब उयो तल उता खोला बगिरहेको छ, त्यो चाहिँ पाँचपोखरी हो। हामी यहाँबाट अझै पनि लाग्छ 2-3 घन्टा जति। अब हामी यहाँ नोसिङ भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। यो नोसिङको चाहिँ एकदम चट्ट चोकमा आइपुगेको अवस्था छ। यो चाहिँ लहरे माने हेर्नु होला यहाँ। अब यहाँबाट आवाज जावाज सब साथीहरू फर्किसक्नुभयो कि हो? ओहो कति छिटो यार यति। ओ हिजो नै? एहे ल हिजो अनि कति बेला आउनुभयो तपाईँहरू है? आमामामा यहाँ चाहिँ सिँढी सिँढी बनाएको छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, टक्क लाएर। हेलो हेलो, आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस्। ओहो यहाँ त ढल नै हानिदिएको, खतरा रहेछ त है। मोटरसाइकल खेल्ने ठाउँ पो रहेछ त यार यहाँ। हो कहाँ हुन्छ तपाईँ? ल हेर्नुहोस् यहाँ सबै हेर्न सक्नुहुनेछ तपाईँहरू।